मृत्यु अनि मोक्षमा खालि एउटै मात्रै अन्तर हुन्छ। तपाईको जीवनको सास सकियो अरे, तर तपाईको इच्छा अझै पनि बाँकी छ भने त्यसलाई मृत्यु भनिन्छ। तर तपाईको सास अझै पनि छ, अझै पनि थुप्रै तपाईकोमा हिम्मत छ, तर तपाईको इच्छाहरू समाप्त हुँदै गएपछि त्यसलाई चाहिँ भनिन्छ मोक्ष। राम्रोसँग हेरौँ भने पैसा यस्तो चिज हो कि जसमा चाहिँ कुनै भेदभाव हुँदैन। त्यो एउटा नोट गोसखानदेखि लिएर मन्दिरसम्म पुग्छ, तर कसैले त्यसको बारेमा यो शुद्ध छैन भनेर कहिले पनि सोच्दैन। नजर अनि नसिबमा गहिरो रिस्ता हुने गर्छ। नजरलाई त्यही चिज मनपर्छ जो चाहिँ उसको नसिबमा हुँदैन। शिक्षक अनि सडक दुईटै एउटै जस्तो कुरा हो। त्यो दुईटै जहाँ छ त्यहीँ बसिरहेको हुन्छ र आफ्नो परिस्थिति जस्तो छ त्यस्तैमा राख्छ, तर उसले अरूलाई आफ्नो मन्जिलसम्म पुर्याउने काम गर्छ। तपाईँको साथी, तपाईँको किताब र तपाईँको बाटो यदि गलत छ भने तपाईँको जीवन बर्बाद हुनेछ, तर त्यही चिज चाहिँ तपाईँसँग राम्रो छ भने तपाईँको जीवन आबाद गरिदिनेछ या त तपाईँलाई उचाइसम्म पुर्याइदिनेछ। गलत बाटो, गलत साथी, गलत समय र गलत अनुभव यो पनि हाम्रो जीवनमा आवश्यक हुने गर्छ, किनभने के चाहिँ राम्रो हो भनेर सिकाउने यही नै चिजहरू हुने गर्छ। जहाँ तपाईँको इज्जत छैन त्यहाँ नजानुहोस्, जसले तपाईँको इज्जत गर्दैन त्यहाँ नजानुहोस्, र तपाईँलाई जुन चाहिँ चिज पच्दैन त्यो तपाईँ नखानुहोस्, र जसले सत्य भनेको मान्दैन उसलाई कहिले पनि नसम्झाउनुहोस्। र यो कतिवटा कुराहरूमा तपाईँलाई कुन चाहिँ नम्बरको चाहिँ मन पर्यो त्यो आफ्नो कमेन्ट्स बक्समा जरुर भनिदिनु होला। र मेरो युट्युब च्यानलमा हेर्नुहुँदैछ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर राखिदिनुहोस्, अनि फेसबुक पेजमा हेर्नुहुँदैछ भने चाहिँ पेजलाई फलो गर्नु नबिर्सिनु होला। तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आज म यहीँ बिदा लिँदैछु। बहुत बहुत धन्यवाद। Have a good day.